नमस्कार, म तपाईहरुलाई एउटा कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ गर्भिणी समय। गर्भिणी समय। विचारहरू असमञ्जसतामा हावाको वेगसँग दौडँदा एक मोडमा ठोकिएर मलाई उठेर भन्छ, अनुरोध यो क्षणको ख्याल गर्नु, समय गर्भिणी भएको छ। म आफ्नै छाती छामेर अचम्मले झस्किएँ अनि बोधताको गर्वले मुस्कुराएँ। मेरो डढेलो झैँ जलेको मनलाई, आगोको भुप्रोमा पिल्सिएको देशलाई, थाहै नपाई आगोकै झिल्काले ह्वार ह्वार बलेको यो घडी, नागरिकका मनहरूलाई मलम लाउन कोही आउने आशले। समयले जन्माएको महान व्यक्तित्वहरूलाई मैले क्षमा माग्दै भने, तिमीले हिँडेको बाटो हिँड्न नसक्दा, तिमीले भनेको कार्य गर्न नसक्दा, तिम्रो विचारहरूको कद्दर नहुँदा, तिम्रै असल भावनाहरू धरधरी रोएको देखेर मैले नै समयलाई गर्भिणी हुन अनुरोध गरेँ। समय र जीवनको भूगोल पल्टाउँदा जल्दै मेटिएको इतिहास पढ्छु। चेतन अवचेतन मनभित्र गढेर सुकसुकाइरहेको विश्वास जाग्दा संस्कृति, सम्पदा, सभ्यता, सदियौँदेखिको मानवीयता फेरि पुनर्जन्म हुन्छु भन्छ। समय र जीवनको भूगोल पल्टाउँदा जल्दै मेटिएको इतिहास पढ्छु। चेतन अवचेतन मनभित्र गढेर सुकसुकाइरहेको विश्वास जाग्दा संस्कृति, सम्पदा, सभ्यता, सदियौँ देखिएको मानवीयता फेरि पुनर्जन्म हुन्छु भन्छ। कामना गर्छु म अब संस्कृति आआफ्नै हो जन्मोस्, सम्पदा हराभरा भएर फुलोस्, सभ्यताले सगरमाथा छुन सकोस्, सत्ययुगको स्वबोध मनुष्यता पशुपन्छी प्रकृतिको भाषा बुझियोस्। सत्यम शिवम सुन्दरममा डढेलो लाउने चेष्टा कसैले नगरोस्। यसैले समय गर्भिणी भएको छ। प्रत्येक मुटु जलन रापमा अमृत वर्षन, असिनाले चुटेको पत्रदल जीवन नहुन, आफै जन्मेको ठाउँलाई देश भन्न पाउन, आफ्नै पसिना घोप्टाएर एक पेट भर्न, मौलिक सिर्जना रीति रिवाज संस्कारको अपहरण हुने छैन। आफ्नो सुरक्षा आफै गर्न, आफ्नो निर्णय आफै गर्न हामीलाई समयले जन्माइरहेछ, बारम्बार आफैबाट आफू हुन। हामीलाई समयले जन्माइरहेछ, बारम्बार आफैबाट आफू हुन। समय गर्भिणी भएको छ, हामी मान्छे भएर जन्मिनु पर्छ अब। समय गर्भिणी भएको छ, हामी मान्छे भएर जन्मिनु पर्छ अब। हामी मान्छे भएर जन्मिनु पर्छ अब। धन्यवाद।